सबैको एकचोटि दिन आउँछ भने चाहिँ हिजो चाहिँ मार्कस ऱ्यासफोर्डलाई जुन म्यान्चेस्टर युनाइटेडले जसरी उसलाई क्लबबाट चाहिँ धक्का हानेर क्लबबाट निकालेका थिए, जब बार्सलोनामा लोन मुभ गरिएको थियो, त्यसको चाहिँ असर केही दिन देख्दा देख्दै आज युसिएलको डेब्यू म्याचमा चाहिँ म्यान अफ the म्याचको पर्फर्मेन्स दिएर बार्सालाई 3 पोइन्ट चाहिँ सेक्योर गर्छ गाइज। This is crazy. किनभने मार्कस ऱ्यासफोर्ड चाहिँ म्यान्चेस्टर युनाइटेडमा हुँदा पनि ब्याङ्गर पर्फर्मेन्स आउँथ्यो, तर कन्सिस्टेन्सी थिएन र केही समय यतादेखि पनि पर्फर्मेन्स पनि जिरो, ट्र्याक ब्याक पनि नगर्ने, फिनिसिङ पनि राम्रो छैन। त्यही भएर म्यान युनाइटेडले चाहिँ उसलाई निकालेको थियो। बट बार्सामा आएर हान्सी फ्लिकले चाहिँ उसलाई एउटा मोन्स्टरमा चाहिँ परिवर्तन गर्दैछन् गाइज। This is crazy. हिजो भएको च्याम्पियन लिगको रातमा चाहिँ एफसी बार्सलोना भर्सेस न्युकासल युनाइटेडको चाहिँ बबालै गेम थियो guys. This is the match भन्छु म गाइज। किनभने न्युकासल युनाइटेड अरू टिम जस्तो होइन, किनभने उनी इपिएलमा चाहिँ जुनसुकै टिमलाई पनि नेक टु नेक टक्कर दिने र पर्यायमा जित्ने टिम हो। लास्ट म्याच पनि उनी लिभरपुलसँग हेर्नुहोस् त नेक टु नेक गएको थियो, बट इन्जुरी टाइममा चाहिँ न्युकासलले चाहिँ गोल खाएर चाहिँ हार्न पुगे। हिजोको म्याचमा पनि बार्सालाई चाहिँ नेक टु नेक टक्कर दिन्छ भन्ने मलाई लागिरहेको थियो न्युकासलबाट, किनभने न्युकासलसँग प्लेयर पनि त्यही अनुसारका छन्, उनको कोच पनि बवाल छ, एज अ युनिट भएर खेल्छन् र बार्साको पनि सेम त्यही नै हो गाइज। दुवै टिमको स्ट्रेन्थ चाहिँ बवालै थियो, किनभने लाइनअपमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बार्साको चाहिँ न्यू साइनिङहरू जस्तै हाम्रो ऱ्यासफोर्ड, हाम्रो जोइन गार्सिया जस्ता चाहिँ स्टार्ट गरिरहेको थियो, कुबार्सी, अराउहो पनि स्टार्ट गरिरहेको थियो र उता भने चाहिँ हाम्रो ब्रुनो गिमारेसदेखि लिएर टोनालीदेखि लिएर सबै चाहिँ स्टार्ट गरिरहेको थियो। म्याच चाहिँ कहाँनिर तय भयो भने चाहिँ उसको फिनिसिङ र हाम्रो मिडफिल्डमा चाहिँ तय भएको थियो, जसमा चाहिँ मिडफिल्डको कुरा गर्ने बित्तिकै पेड्रीको कुरा नगर्ने चाहिँ कुरै हुँदैन guys. Pedri is the best midfielder in the world म भन्न चाहन्छु, किनभने पेड्रीको बिना चाहिँ यो बार्सलोना चाहिँ र हान्सी फ्लिकको सिस्टम चाहिँ परिकल्पना गर्न सक्दैन गाइज, किनभने Pedri is the most important player for Barcelona. यदि कसैले तपाईँहरूले पत्याउनु हुँदैन Pedri is the best player for Barca र मोस्ट इम्पोर्टेन्ट प्लेयर बार्सा भनेर, एकचोटि चाहिँ एक गेममा च्याम्पियन लिगको गेममा चाहिँ पेड्रीलाई रेस्ट गराएर हेर्नुहोस्, त्यसपछि बार्साको पर्फर्मेन्स डिप आउँछ कि आउँदैन आफै हेर्न सक्नुहुन्छ गाइज। हिजोको म्याचमा पनि पेड्रीको मास्टर क्लास थियो। हिजोको म्याचमा पेड्रीको साथसाथ चाहिँ हाम्रो फ्रेङ्की डियोङको पनि मास्टर क्लास थियो। यो पिक्चरमा हेर्नुहोस् त बार्साको सिस्टम कसरी वर्क गर्छ भनेर, हान्सी फ्लिकको प्लान के हो भनेर। पेड्री र हाम्रो फ्रेङ्की डियोङ चाहिँ तल चाहिँ होल्डिङ मिडफिल्डर भएर खेल्छन् र कति नजिक खेल्नुहुन्छ गाइज, र आफ्नो सम्पूर्ण प्लेयरहरूलाई नजिक नजिक खेलाएर चाहिँ पास पास गरेर चाहिँ प्लेयरहरूलाई थकाउने र चान्सहरू क्रिएट गर्ने गर्छ यो पिक्चरमा जस्तै गाइज। र हिजोको म्याचमा पनि भएको यस्तै हो, पेड्री र फ्रेङ्कीले चाहिँ हिजो बवालै पर्फर्मेन्स दिए, त्यही अनुसार चाहिँ उनीहरूले चान्सहरू क्रिएट गर्दै गएर ऱ्यासफोर्डले गोल हानेर चाहिँ 2-1ले चाहिँ बार्सलोनालाई न्युकासल युनाइटेडले बिट गर्न पुग्यो गाइज। पेड्रीको पर्फर्मेन्स कुरा गर्दा हिजो चाहिँ 84 चाहिँ बल चाहिँ हाम्रो बल कम्प्लिट गरिरहेको थियो, पास कम्प्लिट गरिरहेको थियो, जसमा चाहिँ हाम्रो 111 टच चाहिँ हाम्रो पेड्रीको थियो र 1 चान्स क्रिएट र 7 ड्युल डिफेन्स कन्ट्रिब्युसन पनि पेड्रीको थियो। This is crazy. यो स्ट्याट हेर्नु। र फ्रेङ्कीको भने चाहिँ 86 pass complete, 99 pass accuracy र 2 चान्स क्रिएट गरेको थियो भने डुअलहरू पनि ओल गरिरहेको थियो र सक्सेसफुल ड्रिबलहरू पनि उसले बवाल गरिरहेको थियो। यसमा पनि हेर्न सक्नुहुन्छ। यो स्ट्याट चाहिँ हिजो क्रेजी छ। बार्सलोनाको मुख्य दुई प्लेयर नै म सबै लमिन यामाल भन्छन्, रफिनिया भन्छन्, बट मेन इन्जिन भनेको छ नि, मुटु भनेको चाहिँ हाम्रो पेड्री र हाम्रो फ्रेङ्की नै हो गाइस। त्यसैले नै हिजोको म्याच चाहिँ यहाँ डिफाइन भएको थियो। उता हाम्रो न्युकासलका प्लेयरले इन्टरभ्यू पनि भनेको थियो, बार्सलोना जस्तो टिम चाहिँ हामीले अहिलेसम्म फेस गरेको थिएनौँ, किनभने बार्सलोनाले पोजिसन होल्ड गरेर खेल्छ, बल राखेर खेल्छ, बट यति फास्ट फुटबल पनि खेल्छ कि साथसाथै जुन हान्सी फ्लिकले एड गरेको थियो नि त्यस्तो टिम चाहिँ अहिलेसम्म खेलेको थिएन। They are the best team we face भनेर चाहिँ उनीहरूले भनेका थिए। र अरू कुरा गर्नु चाहिँ बार्सलोनातर्फ चाहिँ मलाई कुरा गर्नु मलाई चाहिँ हाम्रो कुन्डेको गेम चाहिँ हिजो ब्याङ गरेको थियो, ब्रिलियन्ट गेम फर कुन्डे। कुन्डेलाई सधैँ नै राम्रो पर्फर्मेन्स छ, बट हिजोको म्याचमा चाहिँ अवेमा गएर यस्तो पर्फर्मेन्स दिनु चाहिँ बबाल हो। कुन्डेले चाहिँ हिजो चाहिँ बार्नुसलाई तानेर चाहिँ यो पिक्चरमा नि हेर्न सक्नुहुन्छ, आफू एकदमै राइट साइडमा चाहिँ एकदमै टफ भएर खेलिरहेको थियो र आफ्नो बर्नसलाई तानेर चाहिँ पेड्रीहरूको लागि चाहिँ चान्स क्रिएट गरिरहेको थियो। यो पिक्चरमा जस्तै चान्स क्रिएट गरिरहेको थियो, स्पेस क्रिएट गरिरहेको थियो भन्छु। त्यसैले नै कुन्डेको नि ब्याङ्गर गेम थियो। र हाम्रो कुरा गर्नुपर्ने कुरा चाहिँ हिजोको म्याचमा चाहिँ सबैभन्दा हाइलाइट प्लेयर चाहिँ मार्कस ऱ्यासफोर्ड हो गाइज, र उनीहरूको किपर जोन गार्सिया। पहिला कुरा गरौँ जोन गार्सियाको। जोन गार्सिया चाहिँ यो सिजनको चाहिँ बार्सलोनाको साइनिङमा चाहिँ बेस्ट साइनिङ भन्छ। हिजोको म्याचमा उसले बबाल बबाल सेभ गरेर 8.8 रेटिङ चाहिँ लिएर घर गएका छन् जोन गार्सिया। र अरू कुरा गर्नुपर्दा चाहिँ लास्ट सिजन चाहिँ बार्सलोनाको चाहिँ क्रिएटिभिटी चाहिँ मिडफिल्ड साथै डिफेन्स लाइनमा पनि थियो, जसमा चाहिँ हाम्रो इनिगो मार्टिनेज, कुबार्सी जस्ता प्लेयरहरू चाहिँ ब्याकबाट पनि बिल्डअप गर्थ्यो। बट यसपालि भने चाहिँ हिजो अराउहो खेलाइरहेको थियो। अराउहो चाहिँ कुनै बबाला गेम थियो, बट अराउहोको काम भने क्रिएट गर्ने हो, उसको काम डिफेन्ड गर्ने हो। सो यो सिजन चाहिँ मिडफिल्डबाट चाहिँ धेरै चान्सहरू क्रिएट भइरहेको छ गाइज। र कुरा गरौँ फाइनली हाम्रो हिजोको man of the match hero Marcus Rashford guys, जसलाई चाहिँ हामीले यो चाहिँ प्लेयर काहीँ पनि काम छैन, म्यान्चेस्टर युनाइटेड पनि स्टार्ट गर्न सक्दैन बेचेको थियो, त्यही प्लेयरले हिजो ब्याङ्गर पर्फर्मेन्स गरेर एउटा हाम्रो आउटसाइड बक्सबाट चाहिँ हाम्रो फिनिसिङ गरेर एउटा हाम्रो हेडिङ मार्फत, जुन ऱ्यासफोर्डको स्ट्रेन्थ होइन, त्यो हेडिङ गरेर चाहिँ बार्सलोनाले चाहिँ जित दिलाएको छ गाइज। ऱ्यासफोर्ड सधैँ नै बबाल प्लेयर हो, किनभने उसको एउटा मात्र कमजोर थियो भने उसको डिसिजन मेकिङ। उनले चाहिँ फाइनल थर्डमा चाहिँ डिसिजन मेकिङमा जहिले पनि मिस्टेक गर्थे, जहाँबाट सुट लिनुपर्ने उनले सुट लिँदैन थियो र अन्नेसेसरी टच लिएर चाहिँ बललाई धेरै होल्ड गर्थ्यो र उसलाई ट्र्याक ब्याक गरिन्थ्यो। बट हान्सी फ्लिकले चाहिँ ऱ्यासफोर्डलाई चाहिँ एउटा मोन्स्टरमा चाहिँ परिवर्तन गरेछ गाइज। आज यो युसिएलको पहिलो म्याच हो। बार्सलोना राउन्ड अफ 16 वा सेमी फाइनल वा क्वार्टर कहाँसम्म पुग्छ त्यो म हेर्दै जाउँला पछि। त्यतिखेर चाहिँ मार्कस ऱ्यासफोर्डको पर्फर्मेन्स चाहिँ अभियसली म भन्छु कि एकदमै हाई अप हाई अप हुँदै जानेछ, किनभने हान्सी फ्लिक चाहिँ मोडर्न जमानाको चाहिँ एउटा यङ्स्टरहरू जुन म ऱ्यासफोर्डलाई यङ्स्टरै भन्छु, उनी जस्ट 27 वर्षको हुन्, तिनीहरूलाई चाहिँ एउटा कोच जुन चाहिन्छ नि मेन्टोर, त्यो टाइपको पनि कोच हो। त्यसैले हान्सी फ्लिकलाई चाहिँ रेस्पेक्ट छ, जसले चाहिँ बार्साको दिशा दशा र सबलाई चाहिँ चेन्ज गरिदिएको छ गाइज। र कुरा गरौँ हाम्रो लमिन यमाल। लमिन यमाल पनि हाम्रो बार्सलोनामा one of the best player हुने, बट उनी पनि इन्जर छन् गाइज। मलाई एउटा मात्र टेन्सन के छ भने लमिन यमालले दुईवटा गेमदेखि मिस गरिसकेको छ। यदि उनसँग ट्यालेन्ट त भरपुर छ, यदि डिसिप्लिन भयो भने उनी मेस्सी होइन नेक्स्ट नेमार बन्ने चाहिँ मलाई शङ्का लागेको छ। जस्ट एज अफ 18मा चाहिँ यति धेरै इन्जरी लिएर चाहिँ बस्नु हुँदैन र जस्ट गेममा चाहिँ फोकस गर्नुपर्ने जरुरत छ। ऱ्यासफोर्डको कुरा गर्नुपर्दा चाहिँ हिजोको म्याचमा ऱ्यासफोर्डले किन म्यान अफ the match पाए त भने उसको चाहिँ पर्फर्मेन्सहरू यो स्ट्याट हेर्नुहोस् गाइज, जसमा चाहिँ ऱ्यासफोर्डले हिजो 2 गोल गरे त्यो सबैलाई थाहा छ गाइज। जसमा 65 टचेस थियो बक्समा, ऱ्यासफोर्ड जस्तो अट्याकिङ प्लेयरलाई 65 टचेस बक्समा हुनु भनेको बबाले हो। र 2 की प्यासेस पनि निकाल्यो ऱ्यासफोर्डले, जसमा चाहिँ हाम्रो 6 सर्ट भने ऱ्यासफोर्डले लियो गाइज। हो, ऱ्यासफोर्डको कमजोरी यहीँ हो, सही डिसिजन मेकिङ लिएर सुट गर्यो भने उनले अझै पनि गोल गर्न सक्थे। र 4 ड्युअल्स ओन गर्यो भने 100% लङ बलले पास चाहिँ उनले फिट गरेको थियो गाइज। र उसको रेटिङ भने 8.9 थियो, त्यसैले चाहिँ उसलाई लास्टमा म्यान अफ the म्याचको अवार्डले सजिएको थियो गाइज। र अरू कुरा गर्नुपर्दा चाहिँ म्याचमा अरू के के भयो भन्दा पनि जुन चाहिँ मलाई न्युकासल युनाइटेडको होमको फ्यान्सहरूलाई चाहिँ एकदमै रेस्पेक्ट छ, किनभने उनले चाहिँ आफ्नो टिमलाई चाहिँ यति राम्रोसँग सपोर्ट गरिरहेको थियो। 2-0 डाउन हुँदा पनि चाहिँ र गेम भर्खर सुरु होस् या गेमको अन्त्यतिर होस् चाहिँ फ्यान्सले भने कहिले पनि चाहिँ सपोर्ट गर्नु चाहिँ बाँकी रहेन। उनीहरूको प्रत्येक टच जुन आफ्नो प्लेयरले लिइरहेको थियो नि गाइज, त्यसमा चाहिँ उनीहरूको क्राउडबाट चाहिँ आवाज आएर हुटिङ आएर चाहिँ चियर अप गर्दै थियो कि let's go let's go भन्दै चाहिँ अझै कमब्याकको लागि चाहिँ उनीहरूले एकदमै हल्ला मचाएर बार्सलोनालाई प्रेसर दिएको थियो। बार्सलोनाको जहिले पनि कमजोरी के हो भने उनीहरू फिजिकल टिमसँग जहिले पनि चाहिँ उनीहरू हार्ने गर्छन्, किनभने लास्ट सिजन पनि उनीहरू इन्टर मिलान जुन फिजिकलको कारण उनले हार्न पुग्यो लास्टमा गएर गाइज। बार्साको सधैँ प्रब्लम यो हुने गर्थ्यो, बट आज गेम पनि एकदम फिजिकल थियो, किनभने न्युकासल युनाइटेडले नेट टु नेट फिजिकल गरेर चाहिँ प्रेस गर्दा चाहिँ म्यान टु म्यान प्रेस गर्दा बार्सालाई दुःख दिइरहेको थियो। बट इन the and बार्साले भने चाहिँ म्यानेज गरेर चाहिँ जित निकालेको छ र अलिकति एक्सपिरियन्सको पनि अभाव दिएको न्युकासल युनाइटेड गाइज। र म्याच स्ट्याट्सको कुरा गर्दा म्याचमा चाहिँ के के भयो र स्ट्याट्स के के छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो बार्सलोनाले टोटल 19 सर्ट लिएको थियो भने न्युकासल युनाइटेडले 10 सर्ट लिएको थियो। बट सरप्राइज केमा छ भने टोटल सर्ट अन टार्गेट बार्साको 5 थियो भने न्युकासल युनाइटेडको 6 सर्ट अन टार्गेट थियो। त्यसैले चाहिँ म भन्छु जोन गार्सियाको बेस्ट गेम थियो। र पोजिसन भने 65 बार्सलोनाले होल्ड गरेको थियो भने 35 मात्र न्युकासल युनाइटेडले होल्ड गरेर खेलिरहेको थियो। त्यसैले चाहिँ हिजो गेममा चाहिँ हाम्रो गेमपछि पनि हाम्रो न्युकासल युनाइटेडका प्लेयरले पनि भनेको थियो बार्सलोनाको यसरी पोजिसन लिएर खेल्थ्यो कि हामी लिभरपुल सिटीले पनि पोजिसन लिएर खेल्छन्, बट बार्साले पोजिसन लिनुको साथै हाइलाइन पनि खेल्छ र एकदम फास्ट फरवर्डिङ फुटबल खेल्छ। त्यसैले चाहिँ उनीहरूलाई चाहिँ टेन्सनमा गरेको थियो, त्यसैले दुःख दियो र त्यही अनुसार उनले हार बेहोर्न पुग्यो भनेर स्वीकारेको छ। That's it, आजलाई यति नै थियो। यदि बार्सलोनाले के यो सिजन च्याम्पियन जित्न सक्छ, यदि सक्छ भने कमेन्ट गर्नु होला है त गाइज। Let's go हाला माड्रिड, Let's go for Barcelona. Be happy for Rashford, guys. I am happy for Marcus Rashford. Let's go.